डिजिटल क्लासमा आज हामी क्लास 12 को बिजनेस म्याथको डेरिभेटिभ भन्ने च्याप्टर चाहिँ कभर गर्न खोज्दैछौँ। यहाँ स्लाइड पनि मैले देखाइसकेको छु डेरिभेटिभ भनेर। सबभन्दा पहिले डेरिभेटिभ भनेको के हो भनेर बुझ्नु पर्यो। डेरिभेटिभ बुझ्नको लागि सबभन्दा पहिले हामीलाई फङ्सनको जरुरत पर्छ। फङ्सन के हो? फङ्सन बुझेपछि मात्र डेरिभेटिभ भन्ने च्याप्टर बुझिन्छ। यदि फङ्सन बुझेन भने डेरिभेटिभ भन्ने च्याप्टर बुझिँदैन। फङ्सन भन्ने बित्तिकै कुनै दुईटा भेरिएबलहरू बिचको कनेक्सन हो। जस्तो मैले यहाँ एउटा स्लाइडमा देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नुहोस्, एप्पल छ, यो जुस सकर हो, यसले जुस पिस्ने काम गर्छ र हामीले यहाँ जुस देखिराखेको छ। फिजिकल्ली हेर्दाखेरि जब यो एप्पल र ओरेन्जहरूलाई यसमा हामीले यहाँ इन्सर्ट गरिन्छ, इन्सर्ट गरिसकेपछि यहाँ जुस आउँछ। This is one type of function. यो पनि एउटा आफैमा फङ्सन हो। झट्ट हेर्दाखेरि यो हामीले फिजिकल रूपमा हामीले डेली रूपमा गरिरहेको भए तापनि म्याथमेटिकलको टर्ममा हेऱ्यो भने यो फङ्सन हो। Suppose this is x, it's input, this is the main mechanism is done by this object र आउटपुट why. यदि अब यसैलाई मैले म्याथमेटिक्सको भाषामा लेखेँ भने चाहिँ कस्तो हुन आउँछ त भन्दाखेरि यस्तो हुन आइदिन्छ। ल, इनपुट मैले यहाँबाट हालेँ, यहाँभित्र मेकानिजम हुन्छ, त्यो मेकानिजमहरू चाहिँ आउटपुट देखिन्छ। This is the one example of function. अब मैले यसलाई देखाउने यसरी देखिन्छ कि y is equal to fx। Y भनेको यहाँ आउटपुट भयो, fx यो एफले चाहिँ के काम गर्छ त? कहीँ यहाँ पिस्ने काम गर्छ, कहीँ चाहिँ बढाउने काम गर्ला। जस्तो हामीले भेहिकल हेऱ्यौँ, गाडी हेऱ्यौँ भने गाडीले कुदाउने काम गर्छ है। यो एक्स भनेको चाहिँ के चिजलाई चाहिँ एक्सिलरेट गर्ने हो यो जनाउँछ। र यो कुराहरू बुझ्न जरुरी छ। यदि यो कुरामा बुझेन भने हामीले डेरिभेटिभलाई क्लियरसँग बुझ्न सकिँदैन। जस्तो अब डेरिभेटिभ भनेको चाहिँ के हो भने कुनै पनि चिजलाई एक स्टेप सानो बनाएर अथवा टुक्राएर हेर्नु हो, फङ्सनलाई टुक्राएर हेर्नु हो। जस्तो मानौँ अब यो वाइ एक्सिस छ, this is x axis छ, एउटा मैले लाइन खिचेँ है, लाइन खिचेँ। अब यो लाइनलाई मैले प्रत्येक स्टेपमा कसरी चाहिँ एक्स चलिरहेको छ, कसरी वाइ चलिरहेको छ भन्ने हेर्छु भने this is derivative. जस्तो यो पोइन्ट, जस्तो यो P and Q these are the point and यो पोइन्ट छ, यो पोइन्टमा यो एक्सको कति चेन्ज छ र यो वाइ, यो यहाँ वाइको कति चेन्ज छ, यो एक्स कति चेन्ज छ भनेर यदि एक्सको रेस्पेक्टमा मैले वाइ हेर्छु भने यो डेरिभेटिभ हो। ठिक छ। डेरिभेटिभ भनेको चाहिँ के छ भन्दाखेरि सानो सानो स्टेपमा चाहिँ स्मल इन्क्रिमेन्टमा चाहिँ कति कसरी चेन्ज हुन्छ भन्ने कुरा हामीले स्टेप वाइज हेर्छौँ। र यसमा अलिकति न्यू टपिक्स भएकोले यसमा दुई तिनवटा नयाँ नयाँ नोटेसनहरू छन्, त्यो नोटेसनहरू जान्न क्लियर छ। यो नोटेसनहरू बुझेपछि यो एकदमै सजिलो छ। जस्तो मैले यहाँ देखाएँ, यो डी बाई डिटी भनेर देखाएको छु, पछि यो के हो म अहिले पछि न्युमेरिकल गर्दाखेरि म क्लियर गर्छु। डी बाई डिटीको मिनिङ यो डी अपन डी यसरी काट्ने होइन, काट्ने यो मिनिङ हुँदैन, यो काट्यो भने यसको अर्थ होइन। डी बाई डिटी भनेको चाहिँ हाम्रो काम गराउने मेसिन हो। के काम गर्छ त? जस्तो जुस निकाल्नु पऱ्यो भने हामीले त्यो जुस मेसिन जुन युज गर्छौँ नि, this is D by dt. यो एउटा यो के त अपरेटर हो। फिजिकल्ली भन्दाखेरि यो अपरेटर हो। अपरेटर मिन्स काम गर्ने चिज। अनि अब हामी के बनाउनु, जुस बनाउनु गइरहेको छौँ भने अब ओरेन्जहरू हाल्नु पऱ्यो, एप्पलहरू हाल्नु पऱ्यो, अनि त्यसले पिस्छ र के निकाल्छ, आउटपुट देखाउँछ। हो, this is also derivative हो। ठिक छ। यो चाहिँ के त भन्दाखेरि फिजिकल वर्ल्डमा भयो। अब हामीले त्यसलाई म्याथमेटिकली गर्दाखेरि चाहिँ ल यहाँ नोटेसन छ पहिले। म्याथमेटिकल गर्दाखेरि there are a lot of ways to denote the derivative of function. यो y is equal to fx भने y भनेको जस्तो अहिले हामीले युज गरेको जुस भयो, fx भनेको यो f भनेको के हो भन्दाखेरि त्यो जुस पिस्ने मेसिन भयो, x भनेको चाहिँ एप्पल भयो है, एप्पल जसरी नै भयो। भनेपछि यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ। जस्तो यो भनेको f prime x लेख्यो भने this is also notation of derivative हो। अनि यो y prime लेख्यो भने यो डेरिभेटिभ y हो। यसरी पनि सकिने भयो, df by dx पनि लेख्न सकिने भयो है। These are all notation हुन्। यसमा सबै नोटेसन डिफ्रेन्ट तरिकाले गर्दा नि हाम्रो अल्टिमेट फङ्सन भनेको चाहिँ फङ्सनलाई टुक्राउने। एकचोटि टुक्रायौँ फर्स्ट डेरिभेटिभ भयो, फेरि त्यही फङ्सन अर्कोचोटि टुक्रायौँ सेकेन्ड डेरिभेटिभ भयो। सिमिलरली त्यसलाई नसिदिनुसम्म हामीले यदि टुक्राइरहेको छौँ भने त्यो डेरिभेटिभ हो। र अब डेरिभेटिभ निकाल्ने दुई तरिका छन्, एउटा फर्स्ट प्रिन्सिपल मेथडबाट निकालिन्छ अनि अर्को चाहिँ डाइरेक्ट फर्मुलाबाट। अब म यहाँ डिस्कस गर्न गएको चाहिँ फर्स्ट प्रिन्सिपल मेथडबाट हो। यो एउटा क्वेसन सोध्छ जहिले पनि इक्जाममा। फर्स्ट प्रिन्सिपल मेथडबाट निकाल्नको लागि सबभन्दा पहिले दुईवटा चिज बुझ्न जरुरी छ। एउटा यो डेल एक्स भन्छ, डेल वाइ हो, डेल वाइ हुन्छ, अर्को d by dx by dy हुन्छ। यसमा डिफ्रेन्स छ।
यो बुझ्नुपर्छ। यो भनेको चाहिँ रिलेटिभ चेन्ज हो, रिलेटिभ चेन्ज। अब यो dx भनेको चाहिँ एब्सोल्युट चेन्ज, एब्सोल्युट चेन्ज, एब्सोल्युट चेन्ज है। यो दुईटा टर्म बुझ्नु पर्यो, dx relative change, dx absolute change, यो दुई डेरिभेटिभमा युज हुने टर्म हुन्। अब dx भन्यो भने जस्तो मानौँ x is equal to 1.05 meter छ, अर्को x2 is equal to चाहिँ 1.053 छ मिटरै छ। अब यिनीहरूको बिचमा ग्याप कति आयो भने यदि हामीले यसरी हेर्छौँ भने यो भनेको डेल एक्स हो। डेल एक्स भनेको नियरेस्ट पोइन्टको बिचको चेन्ज हो। भनेपछि 1.053 माइनस 1.05 यदि मैले गरेँ भनेदेखि यो 0.003 को डिफ्रेन्स आयो नि, this is the absolute relative change भयो। भनेको कसको चाहिँ रेस्पेक्टमा त एक्स को रेस्पेक्टमा एक्स चाहिँ कसरी चेन्ज भन्दा यसरी चेन्ज भयो। अब यो स्मल डिएक्स भनेको चाहिँ के हो त भन्दाखेरि स्मल डिएक्स भनेको योभन्दा पनि सानो क्या, एकदम माइक्रोस्कोपिक लेभलमा चेन्ज हेर्नु पर्यो। जस्तो अब 1.05 चाहिँ कति हामीले लेख्दाखेरि डेसिमलको थर्ड प्लेस पछाडि हामीले नेग्लेक्ट गर्छौँ, त्योभन्दा पनि उतापट्टिको टर्महरू हेरेर एकदमै सानो चेन्ज हेर्छौँ भने के आउँछ त भन्दाखेरि डिएक्स आउँछ। It is clear that del x means relative change, bigger हुन्छ यो अलिकति रिलेटिभ लार्ज टर्ममा हेरिन्छ, र स्मल डिएक्स भने चाहिँ एकदमै एकदमै प्रिसाइसली हेऱ्यो भने चाहिँ डिएक्स आउँछ। अब यो टर्मबाट यो टर्ममा हामी कसरी जाने भन्नको लागि हामीले लिमिट बुझ्नुपर्ने हुन्छ है। लिमिट भन्ने कुरा जस्तो अब del x del y by del x है, अब delta x tends to 0 limit, अब यो भयो भने चाहिँ डिवाई बाई डिएक्स हुन्छ। यो कुरा चाहिँ मेन चाहिन्छ। अब हामीले फर्स्ट प्रिन्सिपल जुन गर्छौँ नि, फर्स्ट प्रिन्सिपलको लागि हामीले चाहिने फ्याक्टर भनेको यो हो। डेल्टा एक्स टेन्स टु 0 भनेपछि जे यो टेन्स टु 0 भन्नुको मिनिङ 0 चाहिँ भएको होइन, तर 0 हुन हुन खोजेको। जस्तो मैले एउटा सर्कल बनाएँ, मैले एउटा स्फियर बनाएँ, अब यसमा लगेर मैले यहाँ जोडिनँ भने त यो सर्कल भएन, भयो भएन नि, यो सर्कल भएन भनेपछि यो यसको लिमिट पोइन्ट भयो, बुझ्यो बुझेन? यो चाहिँ लिमिट भयो। अब मैले एउटा कुनै एउटा रेक्टेङ्गल बनाउँछु, रेक्टेङ्गल बनाउँदाखेरि यहाँ सबै कुरा जोडेँ तर यहाँनिर जोडिनँ नि, यो जोडिनँ भने अब यो रेक्टेङ्गल भयो त भएन नि। हो, यो भनेको चाहिँ यसको लिमिटिङ पोइन्ट हो। जब यो लिमिटिङ पोइन्टलाई चाहिँ हामीले मिनिमाइज गरेर अझ प्रिसाइज गर्नु झन् नजिक नजिक यसरी लान खोजिन्छ भने यो टर्ममा पुग्छ, ठिक छ। डिवाई बाई डिएक्स हुन्छ। भनेपछि delta x tends to 0 dy by dx भनेको डिवाई बाई डिएक्स, यो टर्म चाहिँ मेन याद गर्नुपर्छ। यो टर्म याद गरिसकेपछि हामीलाई आइहाल्छ। त्यसो भने फर्स्ट प्रिन्सिपल गर्नको लागि हामीले यो कुरा चाहियो। फर्स्ट प्रिन्सिपल सल्भ गर्नको लागि पछि म त्यहाँबाट प्रब्लममा जान्छु। जस्तो function fx is equal fx plus h minus fx upon h tends to 0 limit. अब यो एकदमै न्यू टाइपको कुरा भयो, यसमा ठुलो कुरा केही छैन। यो भनेको एउटा कुनै यक्स, अहिले हामीले जस्तै यक्स टू हो, यो भनेको एउटा यक्स वान जस्तै हो, अनि तल चाहिँ एउटा कुनै पोइन्ट यक्स हो, ओरिजिनल त एक्स हो, एक्स वान हो, यो चाहिँ 0 भयो भने यस्तो हुन्छ भनेको हामीले अब जुनसुकै फङ्सन यो टर्ममा लेख्नुपर्ने हुन्छ फर्स्टमा, ठिक छ। अब चाहिँ प्रब्लम सल्भ गर्नु पर्यो। पहिले यो कुरा बुझ्नु पर्यो, del x tends to 0 dy by यो भयो भने चाहिँ यहाँ पुग्छ। हामीले निकाल्नु पर्ने टार्गेट यो हो नि त, डेरिभेटिभ यो हो, हामीले निकाल्नु पर्ने कुरा यो हो, यो निकाल्नको लागि हामीले यो कुरा थाहा पाउनु पर्ने हुन्छ, ठिक छ। ल त्यसो भने म एउटा कुनै सजिलो फङ्सन लिएर यसको डेरिभेटिभ कति हुन्छ त भनेर सिकाउँछु। पछि नेक्स्ट क्लास हामीले पढ्दै गइसकेपछि हामीले एकचोटि हेर्ने बित्तिकै भन्ने मेथडहरू छन्, त्यो चाहिँ अलिकति पछिको क्लासहरूमा आउँछन्। अहिले चाहिँ हामी बेसिक पढ्छौँ है त। Suppose y is equal to x के को इक्वेसन हो, यो एउटा स्ट्रेट लाइनको इक्वेसन हो। अब यसको डेरिभेटिभ गर्नु पर्यो भनेदेखि है, डेरिभेटिभ भनेको y मा पनि चेन्ज, x मा पनि चेन्ज, कसको रेस्पेक्टमा, y को रेस्पेक्टमा x कति चेन्ज छ भनेर हामीले हेरेको भनेपछि y मा पनि change, y plus delta y। ल यसको यो फङ्सनको क्वेसन एउटा गरौँ, क्वेसन भयो। ल यसको मैले डेरिभेटिभ निकालेँ, कुन मेथड त भन्दाखेरि फर्स्ट प्रिन्सिपल मेथड है, फर्स्ट प्रिन्सिपल मेथड। यहाँ चाहिँ फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ, अरू पनि मेथड छन्, प्रोडक्ट रुल लाएर पनि छ, चेन रुल लाएर पनि छ है, पावर रुल पनि छन्, त्यो चाहिँ पछिका च्याप्टरमा आउँछन्। तर फर्स्ट प्रिन्सिपलबाट चाहिँ हामी कसरी गर्छौँ भने y plus del y is equal to, यदि अब y मा चेन्ज भयो भने x पनि चेन्ज आउँछ, x plus के हुने भयो त अब x plus delta x हुने भयो, ठिक छ। केमा आयो? एक्स पनि चेन्ज आयो। नाउ त्यसो भने अब यहाँ अर डेल्टा y is equal हामी के लेख्न सक्यौँ? Algebra basic plus delta x minus के भयो? y, delta x minus के गर्यो? y भयो। भनेपछि or delta y is equal to x plus delta x minus y भनेको यो फङ्सन हो नि हैन, x function, ठिक छ। This one this one is cancel now, del y is equal to के आयो? डेल्टा x आयो। अब dividing both side by del x, किन हाम्रो इन्टेन्सन भनेको यो ल्याउनु छ कि हाम्रो मेन इन्टेन्सन भनेको dy by dx ल्याउनु छ। भनेपछि delta y by delta x is equal के भयो? Delta x by delta x भयो। यो क्यान्सल गरिदिउँ, डी अब delta y by delta x is equal to 1 आयो। अब मैले यसबाट यो त हाम्रो टार्गेट होइन, यसमा लिमिट लिनु पर्यो। अब when delta x tends to 0, then delta x tends to 0, limit del y by del x is equal to dy by dx आयो। अहिले फर्मुला हामीले यहाँ ठ्याक्कै ल्याएर कपी पेस्ट गरेको थियौँ। Is equal to कति आयो त? 1। भनेपछि यसको डेरिभेटिभ कति रहेछ? 1 एन्सर रहेछ, ठिक छ। यसको डेरिभेटिभ कति रहेछ? 1 एन्सर रहेछ। मैले यो त एकदम इजी फङ्सन लिएर गरेँ होइन, 1 आयो। अब म अलिकति यसको फङ्सनको लेभल बढाउँछु है त। लेभल बढायो भने के हुन्छ भनेर, यो त इजी भयो। अब अलिकति म फङ्सनलाई अलिकति मोडिफाई गर्छु कति आउँदो रहेछ भनेर। कहिलेकाहीँ y भनेर पनि दिन्छ, कहिलेकाहीँ fx पनि भनेर दिन्छ है इक्जाममा, एउटै कुरा हो। जस्तो y is equal to x स्क्वायरको derivative निकाल भनेर भन्छ कहिलेकाहीँ इक्जाममा, कहिलेकाहीँ fx is equal to x स्क्वायरको derivative निकाल भन्छ। यो कुरा एउटै हो बेसिकल्ली, y भनेको एउटै हो, fx भनेको पनि एउटै हो, जसरी निकाल्दा पनि हुन्छ। अब यो फङ्सनको डेरिभेटिभ निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त म तिमीहरूलाई अब भन्छु है त सोलुसन। अब y plus delta y is equal to x plus delta x को स्क्वायर, जे जे आउँछ, क्युब आयो भने क्युब गर्ने, 1/4 आउला जस्तो, अब अलिकति डिफ्रेन्ट यस्तो 3/4 टाइपको आउला, 5/6, जे आउँछ पावरमा। यदि y मा चेन्ज गरेर x मा चेन्ज गरेर देखाइहाल्ने, पावर जतिसुकै आउँछ, हामीलाई मतलब छैन। अहिले त्यो के थियो, अहिले त x मा त हामीले डेल्टा x मात्र गऱ्यौँ, पावरमा थिएन, अहिले हामी पावरमा गऱ्यौँ, पावरमा पनि चेन्ज गर्ने। भनेपछि मैले यहाँ के लेखेँ, स्क्वायर लेखेँ, स्क्वायर है। अब यसलाई हामी जसरी अल्जेब्रा सल्भ गर्छौँ त्यसरी सल्भ गर्ने। Del y is equal to x plus delta x square minus y, यहाँबाट त लगेको हामीले। Delta y is equal to or delta y is equal to x plus delta x को स्क्वायर माइनस y भनेको त x square हो है, डेल्टा x plus को x square भयो। अब हाम्रो इन्टेन्सन के हो त, पहिले यहाँ पुग्ने, त्यस पछाडि यहाँ पुग्ने, ठिक छ। हामीले निकाल्नु पर्ने चाहिँ फाइनल सोल्युसन चाहिँ यो हो। भनेपछि अब यसलाई अब यहाँ चाहिँ हामीले के गर्न सक्यौँ भनेदेखि अब अल्जेब्रा राख्नु पर्यो, x plus delta x को स्क्वायर। अब यो स्क्वायर खोलेर हामी छ रुलहरू, x plus डेल्टा x भने ए प्लस बी जस्तो भएन, भयो नि। X is equal to a delta x is equal to b मान्यो भने ए प्लस बीको होल स्क्वायर जस्तो फर्मुला भयो भएन, ए प्लस बीको होल स्क्वायर जस्तो भयो। भनेपछि a square plus 2ab plus b स्क्वायरको फर्ममा हामी लान सकिँदो रहेछ, होइन र? सकिँदो रहेछ। भनेपछि x square plus 2a b plus delta x square minus x square है। यदि यहाँ क्युब आयो, क्युब आयो भने क्युबलाई खोलिदिने, यदि क्युब भन्दा पनि ठुलो टर्म आयो, 4 फिफ्थ आयो भने चाहिँ फेरि हामीले खोल्न सकिँदैन, किनभने त्यो ठुलो पावरमा हामीले त्यो कोष्ठ खोल्ने, ब्राकेट खोल्ने हामीले फर्मुला पढाएको छैन। त्यसको लागि म अर्को ट्रिक्स भन्छु पछि। भनेपछि स्क्वायर र क्युब आयो भने त्यसलाई चाहिँ के गर्ने, फर्मुलामा ओपन गर्ने। भनेपछि अब के के क्यान्सल भयो, यो क्यान्सल भयो, this term cancel भयो है। Or delta y is equal to 2x delta x plus delta x square बाँकी रह्यो है, 2x delta x plus delta y बाँकी रह्यो। अब सबभन्दा पहिले हामीले यो टर्म निकाल्नु पर्यो है, अनि यो टर्मलाई लिमिट लिएपछि हामी यहाँ पुग्ने हो। भनेपछि यो टर्म निकाल्नको लागि यहाँनिर dividing both side by delta x गरिदिउँ। डिभाइड गर्नु पाइयो, बोथ साइड गरेपछि त क्यान्सल हुन्छ, एउटै कुरा हो। Delta y by delta x यो हामीले कहीँ नयाँ टर्म ल्याएको होइन, किनभने म्याथमेटिक्समा दुईवटा इक्वल भएपछि हामीले डिनोमिनेटरमा सेम टर्म राख्न पाउँछौँ है। 2x into delta x plus delta x square काम भने डेल्टा एक्स त गर्न मिल्यो, किनभने अल्टिमेटली कुरा एउटै हो, यो क्यान्सल भइहाल्छ, किनभने हामीलाई चाहिने भनेको त यो टर्म हो, त्यही भएर यो गरियो। त्यसरी अझै म्याथमेटिक्स गरौँ। अब 2x अब कमन तान्यौँ न, यो कमन तान्यो, प्लस डेल्टा एक्स कमन भयो इन्टु डेल्टा एक्स का मुनि डेल्टा एक्स आयो है। यो क्यान्सल भयो, this term cancel भयो। भनेपछि अब हामीलाई के बाँकी रह्यो त भन्दाखेरि, ल के टर्म बाँकी रह्यो भन्दाखेरि अब delta y by delta x is equal to 2x plus delta x बाँकी रह्यो है। हाम्रो डिजायर कुरा त यहाँ आयो, तर डेरिभेटिभ यो होइन अझै पनि, किनभने हामी यो के निकाल्यौँ भन्दाखेरि रिलेटिभ चेन्ज निकाल्यौँ हामीले यसमा। टेकिङ लिमिट गरौँ है त,
मोबाइल खोल्छिन् न, मोबाइलको लाइट।
टेकिङ लिमिट कसरी, as delta tends to 0 है। यो च्याप्टर कम्प्लिट गर्नुको लागि लिमिट चाहिन्छ है। लिमिट यदि क्लियर भएको छैन भने म नेक्स्ट लेक्चरमा लिमिटहरू क्लियर गरौँला। लिमिटको च्याप्टर पढाएपछि यो चाहिँ एकदम झन् क्लियरली बुझिन्छ। Del y by del x, del x tends to 0 limit, यो केमा पुग्यो, dy by dx भयो। अब delta x tends to 0 limit हामी त यो लेखेको हो नि होइन, dy by dx ठाउँमा के लेख्नु पाइयो, 2x plus delta x लेख्न पाइयो। अब लिमिट खोलिदिउँ, 2x plus 0 भयो, यो भने के हो, dy by dx भयो। Therefore dy by dx is equal to 2x, यो हाम्रो फाइनल एन्सर हो। यसरी निकाल्नु पर्यो। यहाँ मात्र लेखेर हामी यहाँ पुऱ्याउने, यहाँबाट लिमिट लिएर हामी यहाँ पुग्छौँ। Dy by dx is equal to 2x भयो। This is the final answer हो। डेरिभेटिभ यसरी निकालिन्छ। यो चाहिँ कुन चाहिँ प्रोसेस भन्दा फर्स्ट प्रिन्सिपलबाट हो है। अब होमवर्कको लागि र कमेन्ट सेक्सनमा चाहिँ यसको गरेर देखाउनुहोस्। x 3/4 ए को कति आउँदो रहेछ, बीमा y is equal to x cube plus x को यदि ट्राई गरौँ है त, के आउँदो रहेछ आन्सर कमेन्टमा है। ल यतिकैमा आजको क्लास म टुङ्ग्याउँछु। यदि केही कन्फ्युजन भयो, अब यो डेरिभेटिभ पढाउनको लागि चाहिँ लिमिट भन्ने च्याप्टर बुझ्नुपर्छ। यदि लिमिटको कन्सेप्ट चाहिन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म लिमिटको एउटा च्याप्टर पनि कभर गरेर अनि यसलाई झन् क्लियरली बुझाउने प्रयास गर्छु। र यो दुईटा क्वेसनहरू मैले दिएको छु, यो अनुसार चाहिँ सल्भ गरेर एकचोटि कमेन्ट सेक्सनमा चाहिँ यसको आन्सर पुट गर्नु राख्नु होला, म हेर्छु कतिको राइट गर्नु हुँदो रहेछ। र यतिकैमा आजको क्लासलाई म अन्त्य गर्छु। हस् त, thank you.